नमस्कार दर्शकवृन्द, नेपाली भाइब्सको एउटा अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म चाहिँ यति बेला काठमाडौँको सीतापाइला बाफल वडा नम्बर 4 मा छु। यो हाम्रो बिजु सरको आर्ट ग्यालरी हो। बिजु महर्जन हाम्रो एकदमै नेपालको अहिले चर्चित चित्रकार हुनुहुन्छ, आर्टिस्ट, र उहाँको चित्रहरूको बारेमा हामी आज खुलेर कुरा गर्नेछौँ उहाँसँगै।
Biju Maharjan, fine artist. आज चाहिँ हामीले एकदमै राम्रो राम्रो खालको पेन्टिङहरू गरेको छौँ होइन। सो एकदमै खुसी लागेको छ, आजको दिन पनि एकदमै राम्रो बितेको छ, यसरी काम गर्न पाएको छु आर्ट ग्यालरीमा होइन। मेरो सानो यो रुम बनाएको छु मैले, यसमा नै मैले अहिले चाहिँ आर्टहरू गरेर चाहिँ फलो गरेर आएको छु। भनेदेखि हाम्रो नेपाली भाइब्स टिम चाहिँ आज हाम्रो घरमै आउनुभएको छ, उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
हाम्रो बिजु सर चाहिँ यहाँ व्यस्त पनि हुनुहुन्छ। सर सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
ए हजुर, एकदम सन्चै छु म त। हजुर
हजुर, के के गर्दै हुनुहुन्छ? व्यस्त हुनुहुन्छ जस्तो छ।
यो अलिकति हिजो बार्निस गरेको भएर चाहिँ अलिकति सुकेको थिएन, यसलाई चाहिँ सुकाउनलाई चाहिँ माथि यसरी टाँगेर चाहिँ राखिरहेको थिएँ मैले चाहिँ।
हजुर हजुर, अब यो आर्टको क्षेत्रमा लाग्नु भएको कति वर्ष भयो, त्यहीँबाट सुरु गर्न चाहन्छु म तपाईँको।
ए हुन्छ, यो आर्ट जर्नी चाहिँ मेरो अब सुरु भएको भनेको चाहिँ नि अब लाइक बच्चादेखि नै इन्ट्रेस्ट थियो, बिस्तारै बिस्तारै चाहिँ यही आर्ट फिल्डमा लाग्नुपर्छ अब चाहिँ नि भनेर चाहिँ नि अहिले चाहिँ नि 21 वर्ष जति लगभग भइसकेको छ।
21 इयर्स केवल आर्ट क्षेत्रमा।
हजुर, आर्ट क्षेत्रमै। हजुर,
हजुरको पास्ट एक्सपिरियन्स के केमा काम गर्नुभएको छ हजुरले?
अब मैले पहिला चाहिँ नि अब जस्तो कि थानकाहरू पनि गरेको थिएँ होइन। अब थानकाहरू गर्दाखेरि चाहिँ मेरो चाहिँ आँखाहरू अनि अब ढाडहरू अनि घोडाहरूमा समस्या आएको भएको कारणले गर्दा चाहिँ मैले थानका चाहिँ स्टपली नै मजाले छोडिदिएँ। अनि पछि चाहिँ मैले अलिकति फ्री माइन्डलाई चाहिँ अलिकति राम्रोसँग चाहिँ अलिकति क्रिएटिभ बनाउनलाई चाहिँ मैले आर्ट फिल्डलाई चाहिँ अलिकति चाहिँ प्राइभेट दिएको थिएँ।
यो आर्टमध्ये कुन विधा हो यो तपाईँले चुज गर्नुभएको?
अहिले यो आर्टको चाहिँ नि हाम्रो ल्यान्डस्केप भन्छ यसलाई, ल्यान्डस्केप विधा हो चाहिँ नि होइन।
हजुर हजुर
अब यसमा भनेको चाहिँ तपाईँको टिपिकल नेपाली माउन्टेनहरूदेखि लिएर यो गइरहेको जुन मान्छेहरू अनि हाम्रो यतापट्टि साइडमा याकहरू गइरहेको एउटा चाहिँ हाम्रो कोलाबोरेसन गरेर चाहिँ एउटा हामीले कम्प्लिट गरेको थियौँ, यस्तो खालको चाहिँ छ अहिले।
हजुर, ल्यान्डस्केप भन्ने बित्तिकै नेचरलाई प्रायोरिटी हुन्छ होइन?
एकदमै नेचरलाई प्रायोरिटी हुन्छ हजुर। अब यसमा हामीले डाँडा काँडा पनि हेर्न सक्छौँ भनेदेखि अब यसमा हामीले हिमालहरूदेखि पहाडदेखि लिएर खोलाको यो कञ्चन खोलाहरू बगेकोदेखि लिएर सबै नेचरल कुराहरू छ यसमा चाहिँ नि।
पक्कै पनि यहाँले नेपाललाई माया गर्नुहुन्छ, त्यही कारणले यस्तो यस्तो आर्टहरू गर्नुहुन्छ है।
एकदम हजुर,
नेपालको माया लाग्छ?
एकदमै नेपालको त आफ्नो प्राणभन्दा धेरै माया लाग्छ है अब भन्न पर्दाखेरि चाहिँ नि, किनभनेदेखि अब सानैदेखि अब यहीँ हुर्केको सबै अब सबै भयो नि त होइन। अनि त्यो भएको कारणले गर्दा चाहिँ अब देश आफ्नो देश छोडेर चाहिँ नि जस विदेश चाहिँ खासै जान नपरे हुन्छ भन्ने जस्तो फिल हुन्छ नि। सो त्यही भएर चाहिँ नि सानोतिनो भए पनि आफ्नै अब व्यवसाय चाहिँ नि चलाइरहेको छु नेपालमै बसेर।
यो तपाईँको हबी हो कि व्यवसाय नै, यो प्यासन हो कि के हो सर यो हजुरको?
यो चाहिँ नि मेरो हबी नै, हबी पनि हो, मेरो प्यासनै भइसकेको छ यो चाहिँ अहिले होइन। अनि अहिले चाहिँ नि मैले प्रोफेसनल नै भइसक्यो।
अहिले यो प्रोफेसनै भइसक्यो अब, प्यासन Plus profession.
हजुर हजुर, एकदमै अहिले चाहिँ एकदमै यो गरिरहेको छु।
दैनिक रूपमा हाम्रो नेपाली दाजुभाइहरू रोजगारी नभएर अथवा विभिन्न कारणवश चाहिँ बाहिरिनुहुन्छ क्या, एकदम विडम्बना छ नि देशमा 5-10 हजार युवाहरू चाहिँ दैनिक रूपमा बाहिर जानु भएको छ।
हजुर हजुर, एकदमै एकदमै एकदमै
अब हजुरले चाहिँ नेपालमै बसेर होइन यतिको गर्नुभएको छ।
हजुर।
अब यो तपाईँको एक्जाम्पल दिएर मैले रिलेट गर्न खोजेको कुरा चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब त्यही त, अब धेरै साथी मेरै साथी आफ्नै साथीभाइहरू पनि छन् होइन।
हजुर,
अब नेपालमा छोडेर चाहिँ अब विदेशमा जाने साथीहरू पनि धेरै छन्। अब खाडी मुलुकमा कुनै अब कता कुनै कता होइन, एकदमै अब खास गरी भन्नुपर्दा नेपालमा अब बस्नै गाह्रो भएर पनि हो एक त, धेरै मिहिनेत गर्दाखेरि पनि अब चाहे जस्तो अब खासै अब फल नभएर पनि हुनसक्छ होइन। तर पनि म चाहिँ के भन्छु भनेदेखि चाहिँ नि आफ्नै देश आफ्नै स्वदेशमा चाहिँ बसेर चाहिँ नि सानो बरु सानोतिनो केही व्यवसाय चाहिँ गरेर चाहिँ बस्यो भने चाहिँ नि नेपालमा पनि धेरै थोक छ गर्नलाई चाहिँ नि।
जे होस् युवाहरूले धेरै फ्रस्ट्रेट हुनु परेन, एउटा केही फिल्डमा स्पेसलिस्ट भएर काम गरौँ, एकदमै ध्यान लगाएर होइन, मन लगाएर।
हजुर हजुर, एकदमै ध्यान लाएर मन लाएर होइन डुब्न सक्नु पऱ्यो आफूले, बरु सानै व्यवसाय किन नहोस् होइन, त्यसलाई चाहिँ आफूले अब कन्टिन्युसली दिन सक्यो भने चाहिँ नि पछिको दिनमा गएर चाहिँ अलिकति सहज अलिकति राम्रो चाहिँ नि पक्कै पनि हुनेछ।
हजुर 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 पनि बाहिर जानुभएको छ कुनै समय के छ?
म चाहिँ गएको चाहिँ छैन। अब मलाई खास गरी बाहिर त्यस्तो जाउँ जस्तो पनि लाग्दैन।
हजुर
सो त्यो भएको कारणले गर्दा चाहिँ बरु आफ्नै देशमा बसेर केही गरौँ होइन, आफ्नै बरु देशको चाहिँ यसरी राम्रो राम्रो नेचरहरू छ यसलाई नै बरु प्रेजेन्ट गरेर चाहिँ नि आफूले केही गर्न सकौँ भनेर चाहिँ अहिले लागिरहेको छु म पनि।
हजुर, हाम्रो देशको यो हिमालहरू होइन, यी पहाडहरू यहाँका खोलाहरू सबैलाई हामीले टुरिज्ममा प्रयोग गर्न सक्छौँ, हामीले चाहिँ नि हाइड्रो इलेक्ट्रिसिटी निकाल्न सक्छौँ खोलाबाट होइन।
हजुर हजुर
अब विभिन्न उपयोगिताहरू छ नि, नेपालको धेरै प्रयोग छ, तर त्यति चाहे जस्तो अलिक गर्न सकिएको छैन।
हजुर
यो चाहिँ तपाईँले पनि मान्नुहुन्छ है?
हजुर, एकदमै एकदमै एकदमै। यो काम चाहिँ मैले सघाएको भनेको चाहिँ मैले अब लगभग 24 घन्टामा चाहिँ मैले कम्प्लिट पारेको हो। अब यिनीहरूमा पनि अब सबै नाइफ टेक्स्चर नै हानेर चाहिँ सुकाउँदै अनि यसमा चाहिँ यसरी मिलाउँदै चाहिँ नि यसरी कम्प्लिट पारेको छु।
हजुर
भनेदेखि यो सानो सानो पिसहरू रहेको छ है। अब यो पिसहरूमा पनि टाइम चाहिँ लाग्छ, किनभने सानो पिसमा पनि तपाईँको मिहिनेत धेरै लागेको हुन्छ, डिटेल कामहरू धेरै हुन्छ।
हजुर, यो सानो सानो
सो सानो पिसको लागि पनि लगभग सिमिलर यस्तै यस्तै टाइम नै लाग्छ।
वान टेकमै सघाउनुहुन्छ सबै?
सबै वान टेकमै सघाउनुपर्छ यसमा चाहिँ।
भनेपछि एकचोटि तपाईँले चलाउन थालेपछि त्यो सकाएर मात्रै।
मुड अनुसारले चाहिँ नि, अब मुड राम्रो छ भनेदेखि चाहिँ नि म वान टेकमै सघाउँछु।
हजुर,
तर अब आज काम गर्नु मन लागेको छैन, त्यही पनि काम गर्नु जान्छु भनेर गर्दाखेरि चाहिँ काम चाहिँ अलिक ढिलो सकिरहेको हुन्छ।
ओके। अब यी सानाहरू चाहिँ कति टाइममा सघाउनुहुन्छ?
अब यो सानोहरू पनि त्यस्तो त्यस्तो नै टाइम हो। अब यिनीहरू पनि मुड अनुसारले नै भर पर्छ।
हजुर,
अब यिनीहरू पनि अलिक छिटो नै सघाएको हो। यो चाहिँ मैले लगभग 2-3 घन्टामै सघाएको हो यिनीहरू चाहिँ।
वा ल, 2-3 घन्टामा यतिको आर्ट बनाइदिनुहुन्छ है यो सबै?
हजुर, यस्तो छ।
ओके, भनेपछि यो सबैमा चाहिँ तपाईँको टाइम भनेको भ्यारिएन्ट छ, सानोमा अलिक छिटो होइन, ठुलोमा अलिक धेरै त्यस्तै समय लाग्ने हुन्छ होइन।
हजुर हजुर हजुर,
ओके, thank you यो जानकारीको लागि पनि।
हस्, thank you so much. हस्।